गुड मर्निङ साथीहरू सबैलाई। खाना के खानुभयो? मेरो खाना त मकै र आँप हो नि फेरि।
मर्ल्यौ मर्ल्यौ भन्ने।
अनि बारीमा फलेको आँप हेर्नु त कस्तो राम्रो हुन्छ। आहा, केही पनि नहालेको रुखमा, बडे मनको रुखमा आफैले चढेर टिपेर यति मात्रै भेट्टाएँ कि फेरि यत्रो रुखमा धेरै आँपै नफलेको अहिले। टन्न एक थाल आँप खाने भनेको त्यही पनि खाएँ है, एउटा रुखबाट टिपेर ल्याएँ के अरे।
देउरानीले खान
कति मिठो।
खान पाउँदैन।
आफ्नो घरको फेरि जे पाए त्यही। कति मिठो हेर्नु त आँप। ल, बजारको कोल्ड स्टोरमा राखेको आँप किन खाने यो सिजनमा? आफ्नै बारीको आँप खाएको है मैले फेरि। सिजन हो नि त, सिजनको बेला आफ्नो बारीमा फलेको यसरी आँसीले काट्ने पनि होइन, यसरी हातले यसरी कोतार्ने अनि मुखले।
दिदी अड्केला है।
चर्को पर्ला है, चुहाउँदै खाने, हात चुहाउँदै।
अँ, सर्को पर्ला। यहाँ त चुहाउँदै हो, यहाँ त झिँगा लाग्छ। हजुरको काठमाडौँ होइन यो।
यहाँ त फेरि गर्मी छ, झिँगा आउँछन् है, गाली नगर है यहाँ चुयो भनेर। म त चुहाएरै खान्छु है।
अहिले पुत्न पर्छ अहिले।
खाएपछि
अहिले त त्यो माइली बुहारीका दिनहरी
आमाले फेरि के के भन्नुहुन्छ भन्नुहुन्छ। एउटा आँप खाएको नि फेरि कति थोक बोल्ने हो। आफै टिपेर खाएको, आफै टिपेर खायो कि आमा?
आफै अरूले दिया हो र होइन दिदी?
अरूले अब आफ्नै हातले टिपेको त यसरी नै खानुपर्छ।
कति रहर लाग्दो।
मुख रसाउन कान्छी तिम्रो।
आफूले ल्याएको आफू मात्रै खाने हो दिदी?
अब तिमीहरू त सधैँ खाइरहेको छ, म सधैँ सधैँ आएर यहाँ खान पाउँछु र।
ए।
यति बेला चाहिँ आँप र मकै खाने बेला सायद जुरेछ, काम पनि गर्नु पर्यो फेरि। आएदेखिबाट भित्र पस्न पाएन, चटारो थियो। आज चाहिँ अलिअलि काम भ्याएर फुर्सद पाएँ कि मैले यो आँप खाने बल्ल सुरु गरेँ। अब कति दिन खाएर जाने हो, यो आँपको रहर पुऱ्याएरै जाने हो। म त मकै र आँपको रहर नपुऱ्याइन्जेलसम्म यहीँ बस्छु नि म फेरि, त्यहाँ जा भन्लिस्। अब कति वर्ष नआउने हो?
अर्को वर्ष आइछ न मकै र आँप खान फेरि।
अलिअलि किरा पनि लागेर त्यही पनि खाने, आफ्नो घर बारीमा फलेको अर्ग्यानिक।
छ्या, किरा नि खाने त अर्ग्यानिक भन्दैमा।
किरै चबाउँथ्यो है त्यसले।
विष हालेको भन्दा त बरु अरिअरि किरा पसेकोलाई किरा फालेर भए नि खाए हुन्छ।
किरा खा हो। कस्तो दिदी रहेछ दिदी, कस्तो रहेछ, किरा नि खाने भन्लान् फेरि भन्दैनन्।
विषभन्दा त राम्रो हो नि। नखाने। अब यति चाहिँ किरा परेर छ, यति चाहिँ फालेँ है।
ए ल।
अब के गर्नु त, किनेको पैसा परेको भए त्यही पनि त्यो हुन्थ्यो।
खान्थे।
अब फ्रीमा पाएको यति त फाल्नै पर्छ, हात त हो नि चाट्नुपर्छ।
मिठो रहेछ, मिठो।
एकदमै मिठो छ भाइ।
सिप्लिकानका किरानी खाएँ भन्नु।